सबभन्दा ठूलो पाप भनेको अर्थात् सबभन्दा ठूलो पाप कुन हो? के गर्नु चाहिँ सबैभन्दा ठूलो पाप भनिन्छ? प्रश्न। उत्तर, सबभन्दा ठूलो पाप अल्लाहको साथमा कसैलाई साझेदार ठान्नु, अल्लाहको क्रियाकलाप, अल्लाहको नाम र विशेषतासँग कसैलाई दाँजिनु र अल्लाह जस्तै उहाँलाई पनि ठान्नु, यो चाहिँ महापाप हो, यो ठूलो पाप हो यो। किन अल्लाहले कुरानमा लुकमान अलैहिस्सलामले आफ्नो छोरालाई उपदेश दिँदै जुन कुरो भन्नुभएको थियो त्यही कुरो अल्लाहले पनि कुरानमा उहाँको आफ्नो छोरोलाई दिने उपदेशको विषयमा अल्लाहले भन्नुभएको छ कि लुकमान अलैहिस्सलामले आफ्नो छोरोलाई के भन्नुभएको थियो? या बुनैया ला तुशरिक बिल्लाह इन्न शिर्का लजुल्मुन अज़ीम, कि हे मेरो सन्तान, तिमी अल्लाहसँग कसैलाई शरीक नगर, अल्लाहसँग कसैलाई साझेदार नठान। किन? किनकि इन्न शिर्क लजुल्मुन अज़ीम, किनभने कि शिर्क चाहिँ अल्लाहसँग कसैलाई दाँजिनु, अल्लाहको क्रियाकलापमा, अल्लाहको नाम अर्थात् नाम र विशेषताहरूमा कसैलाई साझेदार ठान्नु, त्यसको बराबरको मान्नु, यो चाहिँ भन्नुभयो कि महापाप हो यो। इन्न शिर्क लजुल्मुन अज़ीम, सबभन्दा ठुलो पाप हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमसित सोधियो, अय्यु ज़म्बि अअज़म, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, सबभन्दा ठुलो पाप चाहिँ कुन हो? सबभन्दा ठुलो पाप के हो भने अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अन तदउ लिल्लाहि निद्दन वहुव खलक। मुस्लिम शरीफको यो हदीस। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सबभन्दा ठुलो पापको विषयमा भन्नुभयो कि सबभन्दा ठुलो पाप यो हो कि तिमी अल्लाहको साथमा साझेदार ठानेर कसैलाई पुकार, अल्लाहलाई पनि पुकार र उसको साथमा अरू कसैलाई पनि साझेदार ठान, जबकि अल्लाहले नै तिम्रो सृष्टि गर्नुभएको छ। तिम्रो सृष्टिकर्ता अल्लाह नै हुन्, सृष्टि उनीहरूले गरेका छैनन्। तर तिमी अल्लाहलाई पुकार्न मान्नको साथसाथै अरूलाई पनि साझेदार ठान्ने गर भने यो सबभन्दा ठुलो पाप, जसलाई शिर्क भनिन्छ, यो ठुलो पाप